जनसाधारणमा नमस्ते। आज तपाईहरू समक्ष आउनुको मुख्य कारण चाहिँ हाम्रो पार्टीले यो आगामी आउने इलेक्सनमा के कति काम गरिरहेछ भनेर तपाईहरूलाई सूचना दिन पनि आज म आएको छु। हुन त हाम्रो पार्टीले यो पालि 8 तारिक हुने ग्राम पञ्चायत इलेक्सन र अनि पञ्चायत समितिमा आउनुको मुख्य कारण चाहिँ पार्टीको जित होस् भनेर चाहिँ ठ्याक्कै होइनौँ। हाम्रो पार्टीले योपालि चाहन्छ कि गाउँको जनताको जित हुनुपर्छ, गाउँको जित हुनुपर्छ भनेर नै आज हामी बाध्य भएको छौँ यो इलेक्सनमा भाग लिन लागि। विशेष गरी त हामीले यसपालिको इलेक्सनमा हाम्रो क्याडर्स भन्दा नि ज्यादा गाउँका साँचो व्यक्ति अनि अब्बल व्यक्तिहरूलाई हामीले टिकट दिएको छौँ अनि कतिपय इन्डिपेन्डेन्टहरूलाई नै हामीले सकाइरहेको छौँ। किनभने हिजो आजको दिनमा इलेक्सन लड्नु भन्ने सानो कुरा रहेन, किनभने इलेक्सन लड्नको लागि धेरै संसाधन अनि म्यानेजमेन्टको जरुरत हुन्छ, जो चाहिँ हाम्रो पार्टीले प्रदान गरिरहेछ। र अनि हाम्रो पार्टीको सोच छ कि कुनै पनि गाउँमा साँचो व्यक्ति अनि अब्बल व्यक्ति चाहिँ यो संसाधनको कमीले गर्दाखेरि यस इलेक्सनमा भाग लिनको लागि वञ्चित नहोस् भनेर नै आजको दिनमा हामी पनि यस इलेक्सनमा होमिएका हौँ। र अनि हामीलाई आशा लाग्छ कि हामीले दिएको प्रतिनिधिहरू र अनि गाउँको साँचो व्यक्तिहरूलाई जनताले चुनेर पठाउनेछ भनेर। अनि विशेष गरी आजको दिनमा गाउँघरमा धेरै हल्लाहरू चलिरहेको छ, धेरै र्युमरहरू चलिरहेको छ कि कुनै पनि गाउँले कुनै पनि फल्ना पार्टीलाई भोट दिएन भनेदेखिलाई त्यस गाउँ ठाउँमा आउने विकासहरू चाहिँ सबै रोकिनेछ भनेर। तर हाम्रो पार्टीले के भन्न चाहन्छौँ भनेदेखिलाई तपाईँको गाउँघर बनाउने, विकास गर्ने एजेन्सी नै यो ग्राम पञ्चायत अनि पञ्चायत समिति हो। यदि तपाईँले आजको दिनमा साँचो व्यक्ति अनि चोखो व्यक्तिलाई यदि तपाईँहरूले भोट दिएर जिताइकन पठाउनुहुन्छ भनेदेखिलाई उसको कर्तव्य बन्छ कि तपाईँहरूको गाउँ ठाउँ विकास गर्नुको निम्ति उसको कर्तव्य बन्छ। यदि भोलिको दिनमा तपाईँहरूलाई जिटिएबाट जिटिएको चुनिएको उम्मेदवारहरूले कसैले त्यो खालको कुरा गर्दैछ भनेदेखिलाई त्यो पनि उसको क्रेडिबिलिटी हो। यदि उसले गर्नुपर्ने काम, यदि तपाईँको घरको गाउँमा, गाउँ घरमा गर्नुपर्ने काम उसले गरेन भने उसको क्रेडिबिलिटीमा लाग्छ नि। त्यसमा तपाईँहरूको गाउँवासीको कुनै दोष छैन। र अनि गाउँ बनाउने, गाउँलाई विकास पार्ने, गाउँलाई एउटा स्वच्छ वातावरण दिने इलेक्सन नै यो ग्राम पञ्चायत इलेक्सन र अनि ग्राम समितिको इलेक्सन हो। अनि हामी आशा चाहन्छौँ कि जो पनि जितेर प्रतिनिधि जान्छौँ, एउटा गाउँले जितेको होस्, एउटा त्यो ठाउँले जितेको होस् र अनि त्यो ठाउँको एउटा विकास होस्। किनभनेदेखिलाई भोलिको दिनमा जितेर जाँदा प्रधान अनि जो चेयरम्यान हुन्छ, समिति चेयरम्यान, उनीहरूकोमा धेरै क्षमता हुन्छ, उनीहरूकोमा धेरैभन्दा धेरै क्षमता हुन्छ, जसले तपाईँहरूको गाउँठाउँको विकास गर्न एकदमै सजिलो पर्छ। र अनि यो र्युमरहरूमा नपरिदिने, आजको दिनमा यसरी नै उनीहरूले इन्डाइरेक्टली धम्की नै हो है, यस्तो भनिरहेको छ गाउँठाउँतिर विकास रोकिदिन्छु यताउता भनेर। हामी अपिल गर्न चाहन्छौँ कि हाम्रो पार्टी यो खालको र्युमरमा नलागिदिने, बरुभन्दा यो र्युमर सुन्नुभन्दा बरुभन्दा तपाईँहरूको गाउँबाट उठेको जो अब्बल व्यक्ति छ यसलाई पार्टीसँग राजनीतिकरण पनि नगरेर गाउँको इलेक्सन सम्झेर नै तपाईँहरूले भोट दिनु खसाल्नुपर्छ होला भन्ने हाम्रो सोच छ, हामीलाई लाग्छौँ। र अनि हामी रिक्वेस्ट पनि गर्छौँ कि यो पालिको भोट चाहिँ पार्टीको भोट होइन, कहीँ जाने छैन। कसैले जितेर न त पार्लियामेन्ट जान्छ न त विधानसभा जान्छ, तपाईँको गाउँमै बस्ने हो, तपाईँको तल्लो घर माथिल्लो घर हो, दाजुभाइ नै हो है। र अनि गर्नुपर्ने यही गाउँको विकास हो। र अनि यसमा हामी त त्यस्तो कम्पिटेटर पनि मान्दैनौँ, हामी कम्पिटेटर मान्छौँ तर एउटा एनिमी चाहिँ हामी मान्दैनौँ हाम्रो पार्टीले है। र नि जो पनि उत्रेको छ गाउँको लागि केही गर्छु भनेर नै उत्रेको होला। अनि सबैलाई हाम्रो पार्टीको तर्फबाट शुभेच्छा अनि शुभकामना। अनि अर्को मुख्य कारण चाहिँ आज आउनुको कारण चाहिँ के हो भनेदेखिलाई त्यसै पनि सबै पुलिङ बुथहरूमा क्यामेरा र फोन लानु त निश्चित नै छ। योपालि चाहिँ हामीले इलेक्सन कमिसन अफ इन्डिया अनि डिएम दार्जिलिङ, डिएम कालिम्पोङलाई हामीले पत्राचार गरिसकेको छौँ कि योपालि चाहिँ क्यामेरा ग्याजेट्स अनि मोबाइल फोन चाहिँ इलेक्सन बुथभित्र लानुको लागि एकदम स्ट्रिक्टली निषेध गरिदिने। किनभने विगतको इलेक्सनहरूमा हाम्रो क्याडर्सहरूले गरेको कम्प्लेन अनुसार है धेरै पैसाको चलखेल भएको रहेछ। भित्रबाट तपाईँको कुनै पार्टीलाई फल्ना फल्ना पार्टीलाई भोट दिएको यदि फोटो खिचेको छ भने पैसाको धेरै चलखेल भएको हामीले सुन्दाखेरि, एउटा हेयरसे सुन्दाखेरि है हामीले चाहिँ यो कम्प्लेन गरेको छौँ। र अनि हामी आशा चाहन्छौँ कि योपालिको इलेक्सन चाहिँ स्वच्छ वातावरणमा अनि गाउँको विकासको लागि चाहिँ इलेक्सन होस् भनेर है। त्यति नै भन्दै आज तपाईँहरू समक्ष जोडिन चाहन्छौँ, फेरि भेट्ने नै छौँ। धन्यवाद।